हामी मेगा प्रोजेक्टको बारेमा देखाउँदै गइरहेका छौँ तपाईहरुलाई। मेगा प्रोजेक्ट जुन चाहिँ एकदम ठूलो प्रोजेक्टको रूपमा रहेको छ नेपालको लागि, जसले नेपालको इतिहास बदल्नेछ, त्यो प्रोजेक्टको बारेमा बिस्तारै हामी कुरा गर्दै अगाडि बढिरहेका छौँ भने हामीले आज कुरा गर्ने मेगा प्रोजेक्टको बारेमा रहेको छ जुन फास्ट ट्र्याकको बारेमा हामी कुरा गर्दैछौँ भने फास्ट ट्र्याकमा बनिरहेका ठूला ठूला 79वटा पुलको बारेमा हामी कुरा गर्नेछौँ। एकदमै अग्लो पुलहरू जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ नेपालकै सबभन्दा ठूलो अग्लो पुल रहेको छ, 81 मिटर अग्लो रहेको छ यो ठूलो सुरुङहरू। जुन ठूलो सुरुङहरूमा कुरा गर्ने भने महादेव टारको सुरुङ रहेको छ। अर्को यता फराकिला रोडहरूको बारेमा हामी कुरा गर्दै अगाडि बढ्नेछौँ।
हेलो एन्ड नमस्ते, तपाईँलाई फेरि पनि अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। अनि आज तपाईँले देखिरहनु भएको छ, फेरि हामी अर्को एउटा भिडियोमा आइसकेका छौँ। तपाईँले लेनडाँडा सुरुङ मार्ग र धेद्रेको सुरुङ मार्गलाई एकदमै मन पराइदिनु भएको धन्यवाद छ। साथसाथै हामीले त्यो प्याकेज नम्बर 2 को कुरा गरिसके पछाडि चाहिँ अब हामी यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो डाँडामा हामी आइसकेका छौँ। यो डाँडाबाट चाहिँ प्याकेज नम्बर 7 सुरु हुन्छ। प्याकेज नम्बर 7 अर्थात् आशिष छिङरुन जुन कम्पनी रहेको छ त्यो कम्पनीले काम गरेको छ। अनि हामी यसको बारेमा केही जानकारीहरू दिन हामी तपाईँको समक्ष उपस्थित भइसकेका छौँ। यो डाँडा तपाईँले माथि देखिरहनु भएको छ, यहाँ माथि चाहिँ काटेर बनाइएको छ। अनि यो तपाईँले देखिरहनु भएको छ, यहाँदेखि यता चाहिँ यो प्याकेज नम्बर 2 भित्र पर्थ्यो जुन तपाईँलाई हामीले देखाइसकेका छौँ भने अब हामी यहाँबाट चाहिँ प्याकेज नम्बर 7तिर हामी अगाडि बढ्दैछौँ र साथमा चाहिँ हामी अहिले सर्भिस लेन हुँदै हामी अगाडि बढ्नेछौँ। अनि यो जुन माथि तपाईँले डाँडा काटेर देखिरहनु भएको छ, यो चाहिँ काटेर यो तलको लेभलमा ल्याइनेछ। अनि त्यसपछि बल्ल यो चाहिँ बनाइनेछ। अनि माथि अब त्यही अनुसारको जहाँसम्म लाग्छ त्यो अनुसारको चाहिँ स्टेबल वाल लगाउनु पर्ने जरुरी छ। यो कसरी बन्छ यो हामी तपाईँलाई पछि देखाउने नै छौँ। आशिष छिङरुङ टुन्डी कम्पनी भनेर जुन कम्पनी रहेको छ त्यसले यो काम गर्दैछ। हामी तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू गर्दैछौँ। यतापट्टिको भ्यू यस्तो रहेको छ, तपाईँलाई देखाउन चाहन्छौँ हामी। पारिपट्टि लेनडाँडाको जुन पोलिछङ्दा कम्पनीको त्यो क्याम्प रहेको छ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यो क्याम्पबाट चाहिँ विभिन्न सामग्रीहरू जहाँ सुरुङ मार्गलाई चाहिन्छ सबै त्यहाँबाट लिएर जाने गरिन्छ भने यतापट्टि चाहिँ यो हामी तपाईँलाई अर्को प्याकेज नम्बर 7 देखाउँदैछौँ। भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्नुहोला। आजको भिडियोलाई हामी यहीँबाट सुरुवात गर्नेछौँ। तपाईँहरू देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हामी आजको भिडियोलाई सुरुवात गरौँ। हामी यहाँबाट अगाडि बढ्नेछौँ। तपाईँलाई यहाँबाट के कसो हुँदैछ हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै जानेछौँ। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामी यो सर्भिस लेन प्रयोग गरेर हामी अगाडि जाँदैछौँ। अनि देखिरहनु भएको छ भने हामी तपाईँहरूलाई यहाँको पूर्ण रूपमा जानकारीहरू दिँदै दिँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई कस्तो लाग्दैछ, के कस्तो लाग्दैछ हामी देखाउने कोसिस चाहिँ गर्नेछौँ भने यहाँ अगाडि रहेको छ एउटा बोर्ड, जुन बोर्डले चाहिँ यहाँको बारेमा देखाउँछ भने यहाँनिर के भनेर लेखिएको छ भने माथिबाट खस्दैछ, दायाँ बायाँ हेरेर अगाडि बढ्नु होला भनेर लेखिएको रहेछ। यो चाहिँ रहेको छ तराई मधेस ट्र्याक। अनि त्यहाँ आर्मीको चिन्ह पनि रहेको छ। हामीले थोरै सावधानी भएर हिँड्नुपर्ने हुन्छ भने ल्यान्ड फलिङ एरिया भनेर लेखेको छ, look left and right and before you walk भनेर देखाइएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ जानकारी दिन चाहन्छु। अनि यो रहेको छ, तपाईँलाई जानकारी गरौँ, यो आशिष छिङरुन टुन्डी कम्पनी रहेको छ, जोइन्ट भेन्चर कम्पनी भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको टोटल बजेट रहेको छ 7 अर्ब 16 करोड 99 लाख 91 हजार अनि 663.59 रुपियाँ रहेको छ भने यसमा चाहिँ भ्याटहरू सबै इन्क्लुड गरिएको हुन्छ। यहाँ तपाईँलाई देखाउँदैछौँ। र यो कम्पनीले यहाँबाट गर्दै गरेको जुन काम रहेको छ अब त्यसको बारेमा हामी तपाईँलाई केही देखाउँदै अगाडि जानेछौँ। यो प्याकेज नम्बर 7 रहेको छ। अनि तपाईँलाई हामी यो चाहिँ रानीसेरासम्म गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। रानीसेरासम्म अनि साथसाथै त्यहाँनिर चाहिँ इन्टरसेक्सन रहेको छ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। अनि साथसाथै त्यहाँनिर कहाँनिर के कस्तो हुँदैछ अहिलेको अपडेट पहिला पनि हामीले तपाईँलाई देखाइछौँ भने अहिलेको अपडेट चाहिँ के कस्तो छ हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। कस्तो लाग्दैछ भिडियो हेर्न नभुल्नुहोला। हामी अगाडि गएर देखाउनेछौँ यो प्याकेज नम्बर 7लाई पनि। हामी अगाडि बढिसकेका छौँ। अनि तपाईँले देखिसक्नु भएको छ यहाँको बजेट 7 अर्ब 16 करोड 70 करोड लगभग भन्दा पनि हुन्छ। त्यो अनुरूपको बजेट चाहिँ यहाँनिर के गरिएको छ, लगानी गरिएको छ भनेदेखि यहाँ विभिन्न ठाउँमा गएको हप्ता हामी यहाँ गएको अपडेट दिन आउँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ डोजरहरूले कामहरू गरिरहेको थिएन। अहिले हामी आइपुग्दा चाहिँ यहाँनिर डोजरहरू देख्दैनौँ हामी, किनकि सबै डोजरहरू जति पनि अपरेटरहरू हुनुहुन्थ्यो उहाँहरू खाना खान जाने बेला भएको रहेछ। र अब हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला अनि कमेन्ट पनि गर्दै हुनुहुन्छ। यदि तपाईँ यतापट्टि हुनुहुन्छ भने, यो ठाउँको हुनुहुन्छ भने अवश्य पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी अब यताबाट बिस्तारै अगाडि बढ्नेछौँ, रानीसेरासम्म पुग्नेछौँ। त्योभन्दा अगाडिको भागहरू पनि हामी देखाउनेछौँ। अनि देख्न सक्नुहुन्छ यो माथिपट्टिको भाग यसरी काटेर बनाइएको छ। यतापट्टि यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ काटेर बनाइएको छ। यो भाग चाहिँ पुरै काटेर बनाइएको छ। अब यो सबै डाँडै भत्काउनुपर्छ। अनि साथसाथै पछि यसलाई स्टेबल वाल गरिएन भने चाहिँ फेरि यसले कामै गर्दैन, यो फेरि माथिबाट झनाङ झुडुङ झरे झरे गर्छ। यो देखिरहनु भएको छ यहाँनिर है, यो भागहरू हामी तपाईँलाई देखाउँदैछौँ।
अनि यतापट्टिको देख्नुहुन्छ तपाईँहरूले यो माथिको भागहरू सबै काटेको छ। अनि यो काटिसके पछाडि चाहिँ यो भागहरूलाई प्रयोग गरेर अब भोलि यो चाहिँ सम्म बनाएर चाहिँ तलको भागहरूमा चाहिँ यहाँनिर भनौँ न फास्ट्र्याकको कुराहरू आउनेछ भनेदेखि हामी अब कर्मी डाँडातिर अगाडि बढ्नेछौँ। कर्मी डाँडा हुँदै हामी बिस्तारो अगाडि जानेछौँ। त्यसपछि रानीसेरा पुग्नेछौँ हामी आज। अहिले चाहिँ हामी बकैया गाउँपालिकामा छौँ। हामी बकैया गाउँपालिका यो 11 मा रहेको छ भने हामी यहाँ अगाडि बढ्दै जानेछौँ। त्यसपछि के कस्तो हुन्छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। अब हामी अगाडि बढ्नेछौँ अनि त्यसै अनुसार तपाईँलाई हामी यहाँको बारेमा देखाउनेछौँ। अहिले चाहिँ जुन तपाईँले देखिरहनु भएको छ यो भाग, अब यो भाग चाहिँ हामी फास्ट ट्र्याकको भागमा हामी हिँडिरहेका छौँ भने यो चाहिँ सर्भिस लेन होइन। पछिको दिनमा यहीँनिर चाहिँ फास्ट ट्र्याक बन्नेछ भने हामी यो भागमा रहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब अगाडि जानेछौँ, उतापट्टि गएर तपाईँलाई हामी यहाँको बारेमा पनि देखाउनेछौँ। यसरी चाहिँ यतापट्टि तपाईँले देख्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई टोटलमा बताउँदै गर्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ, यहाँनिर 6वटा ब्रिज बन्दैछ। अनि 6वटा ब्रिज बनिसकेपछि यही ठाउँमा चाहिँ एउटा रेस्ट एरिया बन्नेछ, जसको जुन इन्टरसेक्सनको रूपमा पनि चिनिनेछ भने त्यो रेस्ट एरियासम्म हामी पुगेर त्यहाँ के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि देखाउनेछौँ। यहाँ विभिन्न ठाउँहरूमा सूचना पेटीहरू राखिएको छ यहाँको बारेमा भन्नको लागि भने अहिले तपाईँले यहाँ काम गरेको देख्न सक्नुहुन्न, किनभने हामी ठ्याक्कै खाना खाने बेला आएको परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ पुरै इक्विपमेन्टहरू सबै बसिरहेको छ अहिले देख्न सक्नुहुन्छ भने अहिले चाहिँ सबैजना खाना खान जानुभएको छ। तसर्थ यहाँ चाहिँ कुनै पनि कामहरू भएको छैन भने यहाँ 6वटा ब्रिजहरू बन्ने छन्। ती ब्रिजहरूको बारेमा नि हामी तपाईँलाई ठाउँ ठाउँमा लगेर देखाउने कोसिस गर्नेछौँ भने पहिले अस्तिनको पालि हामी अपडेट दिन आउँदा एकदमै धेरै यहाँ पानीहरू थियो, एकदमै चिप्लो थियो भने अहिले चाहिँ यहाँनिर खासै त्यस्तो चिप्लोहरू चाहिँ म देख्दिनँ। अहिले चाहिँ यहाँ नर्मल खालको बाटो भएको कारणले गर्दा चाहिँ हामी अगाडि बिस्तारो बढ्दै जानेछौँ र यहाँको बारेमा देखाउँदै जानेछौँ। हामी यहाँनिर चाहिँ केही मान्छेहरू उभिरहेको देख्छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ डोजरहरू चाहिँ त्यहाँ तल मुनि रहेको छ। यहाँ चाहिँ बक्स कलभर्ट बनाउनको लागि भनेर त्यहाँ तल डोजरहरू राखिरहेको छ भनेदेखि यतापट्टि ठुला ठुला मेसिनहरू राखिएको छ, ड्रिल मेसिनहरू हामी तपाईँलाई देखाउँदैछौँ। यहाँबाट अगाडि बढ्दै बढ्दै हामी के कस्तो हुँदैछ देखाउँदै जानेछौँ तलतिरपट्टि भने यहाँनिर ठाउँ ठाउँमा कामहरू गर्नको लागि सबै इक्विपमेन्टहरू राखिएको तपाईँले देख्न सक्नुहुन्छ। जनशक्ति पनि यहाँ खटाइएको छ धेरै रूपमा है, हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यो साइडमा तपाईँले देख्नुहुन्छ त्यहाँ माथिपट्टि त्यहाँनिर चाहिँ बक्सहरू राखिएको छ, टिप्परहरू पनि त्यहाँनिर छन् भने अगाडि के कस्तो हुँदैछ देखाउँदै जानेछौँ। अब यहाँ अलिकति अगाडि गएपछि चाहिँ पहिलो ब्रिज यहाँ आउनेछ, त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ। अनि यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बक्सहरू राखिएको छ। अब यहाँनिर चाहिँ माथिपट्टि त्यो डोरीहरू पनि बाँधेर राखिएको छ भने यहाँ चाहिँ पुलको बारेमा देखाउँदै जानेछौँ हामी तपाईँलाई। यहाँ पुलको अब यहाँ रहेको छ त पुल।
आउँदाखेरि चाहिँ यहाँ तल डोजरले काम गर्दै थियो, त्यो तलको पिलरहरू निकाल्दै थियो भने अहिले पिलरहरू चाहिँ उ गरेर अब यतापट्टिको भागमा है, अब प्रायः डोजरहरू चाहिँ ऊ त्यो भागमा लगेर काम गरेको रहेछ, उतापट्टिको जुन हामीले अघि देखाउँदै थियौँ। अब ऊ त्यसरी नै स्टेबल वाल लाउनु पर्ने हुन्छ है त। सायद यतापट्टि काम सकाएपछि अनि त्यो बाँकी बचेको भागमा कामहरू गरिनेछ। यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै त्यो तपाईँको स्टेबल वाल लाउनको लागि भनेर त्यो अनुरूप चाहिँ कामहरू गरेको छ हामीले देखेका छौँ। अब अगाडि के कस्तो हुँदैछ हामी देखाउँदै देखाउँदै जानेछौँ। अनि ऊ त्यहाँ परहरू पनि हामी देखाउँदैछौँ, त्यहाँ पर चाहिँ पुरै स्टेबल वालहरू राखेको चाहिँ हामीले देखेको। यहाँनिर देख्न सक्नुहुन्छ यो तल, यो चाहिँ यो पछिको लागि पुल हाल्नको लागि भने यो कर्भ ब्रिज बन्दैछ है। तपाईँलाई फेरि जनाउँ, यो कर्भ हुन्छ, यो टक्क लाएर यसरी घुमेर जान्छ यो चाहिँ। अनि अगाडिबाट हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ के कस्तो हुँदैछ, तपाईँलाई कस्तो लाग्दैछ भिडियो अवश्य पनि तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। हामी आजको यो प्याकेज नम्बर 7 मा चाहिँ हामी तपाईँलाई के कसो हुँदैछ भनेर हामी जानकारी दिने कोसिस गर्दैछौँ। हामी फिल्डमै गएर देखाउने कोसिसहरू गर्दैछौँ भिडियो के कस्तो बन्दैछ। एउटा भिडियो बनाउनको लागि हामी धेरै मिहिनेतहरू गर्नुपर्ने हुन्छ, देखिरहनु भएको छ, धुलो मैलो पुरै खाएर पनि हामी अगाडि हिँड्नुपर्ने हुन्छ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ, के कस्तो छ तपाईँले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला।
अनि यो भागमा चाहिँ तपाईँलाई देखाउँदैछौँ हामी। अब हामी यहाँबाट अलिकति अगाडि बढ्नेछौँ, रानीसेरातिर जानेछौँ। हामी चाहिँ अहिले कर्मी डाँडाबाट हल्का अगाडि आइसकेका छौँ भने
ऊ त्यो माथि पनि डोजरले काम गरिरहेको छ हेर्नु, ऊ त्यहाँ माथि पनि है कस्तो खतरा काम गरिरहेको छ कि त्यहाँनिर भिडियोमा कतिको देखिरहनु भएको छ, त्यहाँ पनि डोजरले चाहिँ काम गरिरहेको रहेछ। म तपाईँलाई जुम गरेर देखाउने पनि कोसिस गर्नेछु है त। ल हेर्नु, ऊ त्यो माथि डाँडामा है, ऊ त्यो माथि डाँडामा पनि काम भइरहेको रहेछ। यसरी चाहिँ पुरै कामहरू यहाँ भएको हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ। अब उता जानेछौँ हामी, त्यहाँबाट पनि देखाउने कोसिसहरू गर्नेछौँ। के कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनु होला।
अब चाहिँ हामी अगाडि बढिसकेका छौँ। यहाँबाट यो सर्भिस लेनको बाटो हुँदै हामी अगाडि जाँदैछौँ। बिचमा पुल रहेको छ जुन कर्भ ब्रिज हामीले तपाईँलाई पहिले पनि भन्यौँ, यहाँ कर्भ ब्रिज बन्दैछ, यो कर्भ ब्रिज हो। अब यो कर्भ ब्रिजको सँगसँगै हामी त्यहाँबाट अगाडि बढ्नेछौँ। अनि यो पुल नम्बर 1बाट हामी अगाडि गएर तपाईँलाई त्यहाँको बारेमा पनि फेरि अझ अगाडि त के हुँदैछ देखाउनेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो जुन हामी हिँड्दै गरेको यो बाटो चाहिँ सर्भिस लेन रहेको छ अहिलेको हालको लागि चाहिँ। अगाडि गएर हामी के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ पुलको लागि पिल्लरहरू राखिएको छ, बक्सहरू बनाइएको छ।
यो अगाडि तपाईँले देख्नुभएको यो चाहिँ डाइस हो है। यो पिल्लर उठाउनको लागि राखिएको डाइस हो, तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले परबाट हेर्दा सानो देखिन्छ, तर नजिक आए थाहा हुन्छ यसको यो वाइड कत्रो छ भनेर हेर्न सक्नुहुन्छ है। अब हामी अगाडि बढ्दैछौँ, कस्तो लाग्दैछ साथ दिनु होला।
जुन डाइस तपाईँले देख्नुभएको छ त्यो ठुलो छ, नजिक गएर हेऱ्यो भने मात्रै त्यो पिल्लर चाहिँ अथवा पायल चाहिँ ठुलो हुँदो रहेछ भनेर देखिन्छ, नत्र भने चाहिँ परबाट चाहिँ केही पनि देखिँदैन। हामीलाई पनि सानो जस्तो लाग्थ्यो, तर त्यो चाहिँ एकदमै ठुलो डाइस हुँदो रहेछ। हामी तपाईँलाई यताबाट देखाउँदै जानेछौँ अगाडि। अनि यहाँ परतिर पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कलभर्ट बक्सहरू बनाइएको छ। अस्ति नै आउँदाखेरि चाहिँ यो यहाँ केही पनि गरिएको थिएन, अहिले कलभर्ट बक्स बनाएर तल पानी जाने सम्पूर्ण वातावरणहरू क्रिएट गरिसकेको छन्। यो माथिपट्टिको साइड देख्न सक्नुहुन्छ तपाईँले, यो स्टेबल वाल भन्छ यसलाई, स्टेबल वाल लगाइसकेको छ भने हामी ब्रिज नम्बर 2 मा आइसकेका छौँ। अब यहाँबाट पनि हामी तपाईँलाई अर्को देखाउँदै जानेछौँ, हेर्नुहोला। अनि अगाडिपट्टि चाहिँ ब्रिज नम्बर 2 रहेको छ भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कामहरू भइरहेको छ। यतापट्टिको साइडमा स्टेबल वाल, तलतिरपट्टिको साइडमा चाहिँ ब्रिज रहेको छ।
यहाँ देख्न सक्नुहुन्छ केही समय अगाडि आउँदा यहाँनिर पुरै डोजरै डोजरहरू लाएर काम गरिएको थियो भने अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, यो पुरै यहाँनिर चाहिँ नोट बोल्टहरू कसेर चाहिँ यो स्टेबलाइज वालहरू चाहिँ लगाउने कामहरू भइरहेको छ। अब यो स्टेबलाइज वाल किन लगाइन्छ भनेर भन्दाखेरि चाहिँ यो माथिको डाँडा तल पहिरोको रूपमा नझरोस् भनेर चाहिँ त्यही अनुरूप चाहिँ यहाँनिर चाहिँ बाहिरबाट चाहिँ सिमेन्टेड गरेर भित्र स्टेबल वाल लगाइसकेको छ भने यो पछि चाहिँ यो भनौँ न ल्यान्डस्लाइडहरू अथवा पहिरोहरू चाहिँ नआओस् भनेर चाहिँ गरिएको छ। यता देख्न सक्नुहुन्छ पुरै है, हामी देखाउँदै आइरहेका छौँ। यो दोस्रो नम्बरको पुल रहेको छ, यो यहाँ पुल बनेको छ, यतापट्टि माथि स्टेबल वालहरू लगाउने काम भइरहेको छ भने तपाईँले देखिरहनु भएको छ। यो फास्ट ट्र्याकलाई एकदम द्रुत गतिका साथ चाहिँ काम अगाडि बढाइएको छ। अहिले पछिल्लो समयमा आएर चाहिँ एकदमै द्रुत गतिका साथ तपाईँले डोजर देख्न सक्नुहुन्छ, 1 2 3 4 5, अब कतिवटा उता छन्, हामी तपाईँलाई देखाउँदै जानेछौँ। के कस्तो हुँदैछ भिडियो तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी ब्रिज नम्बर 2 बाट अगाडि बढ्ने तर्खरमा छौँ। यहाँ देखिरहनु भएको छ अगाडि डोजरै डोजर राखिएको छ, तपाईँले देखि पनि रहनु भएको होला। अनि अस्तिको पाला आउँदा यहाँ बाटो बनाइएको थियो छुट्टै। यहाँ देख्न सक्नुहुन्छ एउटा डोजर, अनि माथिपट्टि स्टेबल वाल देख्न सक्नुहुन्छ, दोस्रो डोजर यतापट्टि देखाउँदैछौँ। यता पुलको खम्बाहरू पोलहरू हालिएको देख्न सक्नुहुन्छ। माथिपट्टि पुरै ड्रिलिङ गरेर चाहिँ पुरै उ गर्ने काम गरिएको छ भने यतापट्टि यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ ग्याबिङ वालहरू लगाइसकेको रहेछ। अस्ति नैको पाला आउँदा यो प्रकारले ग्याबिङ वालहरू लगाइएको थिएन भने अहिले ग्याबिङ वालहरू लगाइसकेको छ भने डोजरहरू डोजर राखिएको छ। माथिपट्टिको त्यो भिरलाई समाइसकेको छ। यतापट्टि सामानहरू राख्ने काम पनि यहाँ भइरहेको छ। ठुल्ठुलो डोजरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ भने हामी अझै अगाडि तपाईँलाई देखाउँदै जानेछौँ के कस्तो हुँदैछ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यतापट्टि पनि डोजर तपाईँले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई पुरै यताको बारेमा जानकारी दिँदै जाने कोसिसहरू गर्नेछौँ। हामी यता कर्मे डाँडा कटिसकेपछि अझै अगाडि हामी बढिरहेका छौँ। रानीसेरासम्म पुगेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो एरिया चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका 11 पर्दछ भने रानिसेरा चाहिँ के कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। रानिसेरा चाहिँ मकवानपुर गढी 1 नम्बर वडामा पर्दछ भने हामी त्यताको बारेमा देखाउँदै जानेछौँ। तपाईँहरूलाई त्यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने हाम्रो कोसिस रहनेछ भने यता देख्न सक्नुहुन्छ अगाडिबाट पुरै टिएमटी मेसिन चाहिँ रन्केर आइरहेको छ भने हामी अगाडि त्यही अनुसार जानेछौँ बिस्तारो, किनकि धुलो पनि उठ्दछ, धुलोमा हामी बिस्तारो जानुपर्ने हुँदछ भने यतापट्टि चाहिँ पुरै यो गिटीहरू चाहिँ यहाँनिर थुपारेर राखेको रहेछ। अब यहाँ चाहिने जुन यहाँ रिटर्निङ वालहरू चाहिने छ ती सबै कुराहरूको लागि चाहिँ यो चाहिन्छ भनेर चाहिँ यहाँ राखिएको छ। तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने हाम्रो कोसिस रहनेछ। अनि यो दुईवटै साइडमा देख्न सक्नुहुन्छ, यतापट्टि पनि र यता माथि पनि काट्ने कामहरू भइरहेको छ। यतापट्टि देब्रे साइडको जुन हाम्रो भाग छ त्यो सबै काटेर तयारी अवस्थामा छ नि माथिल्लो दाहिने साइडपट्टि चाहिँ काट्ने काम ऊ त्यहाँ माथि डोजर रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यहाँ गएर रोकेर पनि म तपाईँलाई देखाउने कोसिस चाहिँ यहाँ गर्नेछु। ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर चाहिँ डोजरले काम गरिरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अलिकति थोरै यताबाट बाटो हिँड्दाखेरि चाहिँ थोरै बचेर हिँड्नुपर्ने जस्तो देखियो। त्यहाँ माथि चाहिँ डोजरले काम गरिरहेको छ भने हामी यताबाट देखाउँदै जानेछौँ। अनि यो छेउको भागमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ गडरहरू बनाउने काम हुन्छ, ग्रेडरको कामहरू भन्छ, ग्रेडरको कामहरू चाहिँ यहाँ बनाउने कामहरू चलिरहेको छ। यहाँ डोजर राखिएको छ अनि ठाउँ ठाउँमा तपाईँले ग्रेडरको काम भइरहेको पनि देख्न सक्नुहुन्छ। यो ग्रेडर किनको लागि भन्दाखेरि पुलको लागि प्रयोग हुने गर्दछ। यतापट्टि चाहिँ यो ठाउँबाट पनि हामी अगाडि बढिसकेका छौँ। अब पुल नम्बर 4 मा हामी पुग्नेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुल नम्बर 2बाट हामी अगाडि बढेपछि पुल नम्बर 3 मा पुग्दैछौँ हामी। पुल नम्बर 4 होइन, पुल नम्बर 3 मा पुग्दैछौँ। यतापट्टि यहाँनिर एउटा ठुलो पुल राखिएको छ जुन चाहिँ सायद गाउँतिर जानको लागि बनाइनेछ भनेदेखि यताबाट तपाईँले देख्दै हुनुहुन्छ। हामी अगाडि जानेछौँ, त्यहाँ अगाडि गएर पनि हामी रोकेर तपाईँलाई देखाउनेछौँ। हामी पुल नम्बर 3 मा आइसकेका छौँ। अब यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। पुल नम्बर यहाँ 3 रहेको छ।
अहिले चाहिँ हामी यो पुल नम्बर तेस्रोमा आइसकेका छौँ, तपाईँलाई देखाउँदैछौँ। यहाँनिर अनि यो पुल नम्बर प्याकेज नम्बर 7 को तेस्रो नम्बर पुल तपाईँले देखिरहनु भएको छ। यो एरियाबाट यसरी आउँदा चाहिँ हामी यो सर्भिस लेनबाट हिँड्छौँ भने यो पुल चाहिँ दुईवटा पुल बन्दैछ। यो पनि कर्भ ब्रिज रहेको छ। कर्भ ब्रिज भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ यो सिधा हुने छैन, यो चाहिँ कर्भ रहनेछ। अनि यो अनुसारले चाहिँ यहाँ दुई दुईवटा पुलहरू बन्नेछन् है त। यतापट्टि एउटा, यतापट्टि एउटा, दुईवटा पुल बन्नेछन्। तपाईँले तल पाइलिङ पनि देखिसक्नु भएको छ नि, यहाँ बक्स राखिएको छ। यहाँबाट चाहिँ त्यो पाइलिङमाथि चाहिँ पछि स्पानहरू राख्ने कामहरू हुन्छ भने तपाईँलाई हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। अब उता के बन्दैछ, कस्तो हुँदैछ त्यो पनि तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। यता अगाडि चाहिँ म तपाईँलाई देखाउँदै जानेछु। यता देख्न सक्नुहुन्छ यो यसरी बनाइएको छ कि कुरै नगरौँ है। यो त पुरै अब त्यो हामीले परबाट हेर्दा चाहिँ यत्रो सानो जस्तो देखा हुन्छ, तर मैले तपाईँलाई अहिले डाइस पनि देखाइसकेको छु भने त्यो डाइस ठुलो हुन्छ है त, त्यो ठुलो खालको डाइस हुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यो यसरी नै यो चाहिँ उठाइनेछ। अनि त्यो तल अघि नै हामीले देखाएको ठाउँमा नि यसरी नै उठाउने हो। अनि यो उठाउँदै उठाउँदै नै गरेर चाहिँ यो ठुलो अग्लो बनाइनेछ। अब कुन लेभलमा बनाइन्छ भनेर चाहिँ तपाईँले देख्नुहुन्छ, ऊ त्यहाँ राखिएको त्यो बक्स छ, त्यो बक्सभन्दा अलिकति अग्लो बनाइनेछ। अनि दुई दुईवटा पुल जहाँ पनि बन्नेछन्, दुईवटा पुल बन्नेछन्। किन दुईवटा पुल भन्दाखेरि तपाईँलाई फेरि जानकारी गराउँ, दुईवटा पुल चाहिँ फास्ट ट्र्याकको दुई लेनको लागि है, उतापट्टि दुई लेन यतापट्टि दुई लेन गरेर चार लेनको पुल चाहिँ बन्नुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ यहाँ कामहरू भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। हामी यसरी तपाईँलाई पूर्ण रूपमा देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। कस्तो लाग्दैछ भिडियो अवश्य पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। हामी अब यताबाट चाहिँ रानीसेराको छेउछाउतिर आउँदैछौँ, तपाईँले देख्दै हुनुहुन्छ है। अनि कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरूले अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यहाँ राखिएको त्यो मेसिन के रहेछ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ ड्रिलको लागि राखिएको त, त्यो चाहिँ ग्रिल मेसिन हो। त्यसले चाहिँ फलामहरूलाई जोड्ने काम गर्दछ। स्क्वायर सेपको पाइलिङ पनि हुन्छ भने यो चाहिँ सर्कल सेपको पाइलिङ रहेछ। तपाईँले गोलो देख्न सक्नुहुन्छ, सिलिन्डर टाइपको हुन्छ यो चाहिँ देखिरहनु भएको छ। हामी अझै अगाडि गएर पनि देखाउनेछौँ के कसो हुँदैछ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यसरी आएर यस्तो प्रकारले कर्भ ब्रिज बन्नेछ। यो कर्भ ब्रिज नै त हो नि, यहाँबाट सजिलो हुन्छ है यहाँ मान्छे हिँड्नलाई चाहिँ। अहिले चाहिँ यहाँ पुरिएको छ, त्यहाँ अलिकति तपाईँले देख्नुभएको छ, त्यो पुरिएको कारण चाहिँ त्यहाँभित्र चाहिँ गाडी जान्नलाई हो। देखिरहनु भएको छ, तल डोजर जान्छ, लिफ्टरहरू जान्छन् होइन, के जान्छ, त्यसरी कामहरू गरेको छ। यो साइडबाट हामी आएको यता, अब हामी यताबाट यता जाँदैछौँ। अब जहाँसम्म पुग्छौँ हामी तपाईँलाई देखाउने चाहिँ कोसिस हाम्रो रहनेछ। तपाईँले पुरानो भिडियोमा लेन डाँडा हेर्नुभएको थियो भने यो भिडियोमा हामी तपाईँलाई यो प्याकेजको पूर्ण रूपमा जानकारी दिने चाहिँ हामी कोसिस गर्नेछौँ।
अब हामी ब्रिज नम्बर 3 बाट अगाडि बढ्नेछौँ। यताबाट हामी अगाडि बढ्दै गएर तपाईँलाई यहाँको बारेमा देखाउनेछौँ। यो ठुलो ठुलो डाइसहरू राखेको ठाउँबाट हामी यसकारण देखाइरहेका छौँ तपाईँलाई यहाँको पूर्ण रूपमा फिल्ड जानकारी होस् भनेर। करिब 7 अर्ब 17 करोड रुपियाँमा लगानी भएको यो प्रोजेक्टलाई चाहिँ पूर्ण रूपमा 3वटा कम्पनीले बनाइरहेको जानकारी हामीले गराइसकेका छौँ तपाईँलाई। आशिष सिङरुन टुन्डी जोइन्ट भेन्चर कम्पनी रहेको छ भने यो कम्पनीले पूर्ण रूपमा तीव्रताका साथ यहाँ काम गरेको चाहिँ हामी तपाईँलाई देखाउन आइरहेका छौँ। अब अगाडि के हुन्छ सबै देखाउँदै जानेछौँ।
होइन त खाने खाने टाइम भइरहेछ। तपाईँले देखिसक्नु भएको छ त्यहाँ खाना खाने टाइम भएको रहेछ। अब हामी अझै अगाडि जानेछौँ। हावाले कतिको हानेर साउन्ड कस्तो आइरहेको छ तपाईँले अवश्य पनि भन्नु होला भने हामी अगाडि बढ्दैछौँ यहाँबाट। अहिले चाहिँ यो हामी सर्भिस लेन हिँडेका छैनौँ, फास्ट ट्र्याक नै हो, तर अहिलेको लागि चाहिँ यो सर्भिस लेन भन्दा पनि हुन्छ, किनभने अहिले चाहिँ थोरै गाडी हिँड्नको लागि बनाइएको छ। अनि पछि यहाँ चाहिँ अब गाडीहरू पूर्ण रूपमा हिँड्न बाटो बनाइनेछ, यहाँबाट पुल हालिनेछ, अब कल्भर्ट बक्स बनाइनेछ, के गरिनेछ। यताबाट हामी अझै अगाडि देखाउँदै जानेछौँ तपाईँलाई। रानीसेरासम्म पुगेर उतापट्टि प्याकेज नम्बर 7 को आज कम्प्लिट जानकारी दिने चाहिँ हामी तपाईँलाई कोसिस गर्नेछौँ। यहाँनिर गिटीहरू हालिसकेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ। यो पछि एकदमै काम लाग्छ, यो सिटिभी गर्ने बेलामा धेरै नै काम लाग्छ यो। अनि यहाँनिर स्टेबल वाल लाउनको लागि पनि यो काम लाग्ने हुन्छ। त्यो भएर यहाँ झारिएको छ, हेर्न सक्नुहुन्छ माथि पुरै डाँडा रहेको छ, यो पुरै भत्काउनु पर्ने छ यो चाहिँ तपाईँले देख्नुभएको छ। यो यहाँ यत्रो बाटो बने तापनि त्यो डाँडा भत्काएर यसलाई स्टेबल गराउनु पर्ने हुन्छ। त्यही अनुसार चाहिँ यहाँ कामहरू भइरहेको छ। अहिले पुरै यो डोजरले चाहिँ यहाँ सरसफाइ गर्ने कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाएर अगाडि बढ्दैछौँ।
अझै छिटो अगाडि बढौँ किनकि अझै परसम्म हामीले तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यतापट्टि अलिकति बाटो सजिलो भएको कारणले गर्दा चाहिँ हामी अलिकति छिटो बढ्ने कोसिस गरिरहेका छौँ। तपाईँले देखि पनि रहनु भएको छ।
अब यहाँ पनि यो देख्न सक्नुहुन्छ, यो पुरै भित्तासम्म आउनेछ। यहाँ पुल हालिँदैन, यहाँ चाहिँ पुल हालिने छैन। पुल हाल्ने भएको यसको काम यहाँ भइसक्थ्यो भने हामीले तेस्रो नम्बरको पुलसम्म तपाईँलाई देखाइसकेका छौँ। अब हामी चौथो नम्बरको पुलमा जानेछौँ। साथसाथै रानीसेराको अग्लो त्यो फ्लाइओभरको बारेमा पनि देखाउने कुरा गर्नेछौँ, कोसिस गर्नेछौँ हामी तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने। अनि धेरैजनाले होइन यहाँ भन्नुभएको थियो, तर हामीले त्यहाँनिर बुझ्दाखेरि यही नै हो, यहीँ बन्ने हो भनेर धेरैजनाले भन्नुभएको छ।
सो त्यो आधारमा चाहिँ हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। यहाँ अगाडिपट्टि हामी आइसकेका छौँ। यता अलि पहिलाको दाँजोमा अझै धेरै सफा भएछ यतातिरको एरिया। यहाँ राखेका ठुल्ठुला ती माटोका ढिस्काहरू थुप्राहरू सबै हटाइसकेको रहेछ। यता पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कलभर्ट बक्स बनाइएको छ यहाँनिर ठुलो है। यहाँनिर पनि देख्न सक्नुहुन्छ यो कलभर्ट बक्स हो, यो पुलै हालिन्छ जस्तो लाग्छ मलाई। यहाँनिर दुईवटा मध्ये एउटा चाहिँ स्योर पुल हालिन्छ, अर्को पनि पुल हालिँदैछ। पुल नम्बर चौथो यो रहेको छ। हामी अझै अगाडि बढ्नेछौँ। यहाँ मेसिन रहेको छ है पुल, अनि यहाँ अर्को एउटा पुल रहेको छ। यो चाहिँ फ्लाइओभर टाइपको पुल हुनेछ यहाँनिर है। हामी देखाउँदैछौँ, अझ अगाडि जानेछौँ। के कसो छ तपाईँलाई देखाउने हाम्रो जमर्को रहि नै रहनेछ। देख्न सक्नुहुन्छ यो माथिको पुरै भागहरू चाहिँ काटेर तल ल्याउनु पर्नेछ। सम्भवतः यहाँनिर सर्भिस लेन पनि बन्छ जस्तो मैले यसो महसुस गरेँ। के कसो छ, तपाईँहरू यहीँतिरको मान्छेहरू हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी यतातिर आइपुगिसकेका छौँ, रानीसेराको छेउछाउ आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ गडरको निर्माण गरिएको छ। यहाँ गडरहरू बनाउने काम हुँदैछ। यहाँनिर ठाउँ ठाउँमा गडरहरू निर्माण गर्ने काम गरिएको छ। यो चाहिँ पुलमा हाल्ने गडर हो। यो तपाईँले देखिरहनु भएको छ। यो एक ठाउँमा राखेर निर्माण गरेर लगेर हालेर अनि माथिबाट ढलान गर्ने कार्य हुन्छ। तपाईँलाई जानकारी गरौँ, नेपालमा चाहिँ ढलानै लगेर हाल्ने सम्भावना पोसिबल छैन होइन, त्यो सम्भावना एकदमै कम छ। तर विदेशमा हो भने चाहिँ पुल नै होइन माथिबाट हाल्ने जुन स्ल्याब हुन्छ त्यो पनि ढलान गरेर लगेर हालिने गरिन्छ। अनि ऊ त्यो भागमा जहाँ तपाईँले डोजर देखिरहनु भएको छ त्यो भागमा चाहिँ के बन्छ भन्दाखेरि फ्लाइओभर बन्छ। त्यो चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउँ, यही ठाउँ हो जहाँ चाहिँ इन्टरसेक्सन बन्दैछ।
अनि यता देख्न सक्नुहुन्छ, हामी तपाईँलाई यताको भागमा देखाउँदै जानेछौँ। अस्ति नआउँदा यहाँ अलिकति फोहोरहरू देखिएको थियो भने अहिले चाहिँ पूर्ण रूपमा यताको भागहरू चाहिँ सफा गरेर चाहिँ पुरै यो समाउ पारिसकेको रहेछ। अगाडि जाँदैछौँ रेस्ट एरिया तपाईँलाई देखाउनको लागि। जुन इन्टरसेक्सन भनिरहेको छौँ हामीले, त्यो चाहिँ रेस्ट एरिया पनि रहेको छ। त्यहाँ के कस्तो छ त्यहाँ पूर्ण रूपमा तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो सामानहरू यहाँ राखिएको छ, गिटीहरू राखिएको थियो यहाँ, अलि सबै गिटीहरू घटिसकेको छ। यहाँ त्यो चिप्स ढुङ्गाहरू थियो, त्यो सबै घटिसकेको छ, यहाँ प्रयोगमा आइसकेको छ भने यतापट्टि यो जालीहरू राखेको छ स्टेबल वाल लाउनको लागि भनेर। यसरी चाहिँ यहाँ पूर्ण रूपमा कामहरू भइरहेको रहेछ। हामी तपाईँलाई देखाउँदै देखाउँदै यहाँ अगाडि आइसकेका छौँ। अब के कस्तो छ तपाईँलाई फेरि यहाँ रोकेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी ठ्याक्कै यो मकवानपुर गढी 1 नम्बर वडामा रहेका छौँ। तपाईँलाई देखाउन चाहन्छौँ यो जुन भाग तपाईँले देखिरहनु भएको छ यो चाहिँ माथि मकवानपुर गढी 1 नम्बर वडा रहेको छ भने यहाँबाट यो रानीसेराबाट हामी तपाईँलाई देखाउँदैछौँ। यो जुन तपाईँलाई हामी रेस्ट एरिया बन्ने भाग देखाउँदैछौँ, यो यहाँनिर चाहिँ रेस्ट एरिया बन्ने छ भने यहाँबाट बुदुने खोलासम्म चाहिँ हाम्रो 1 नम्बर वडा रहेको र त्यहाँदेखि उता हेटौँडा 18 रहेको हामीले जानकारी पाएका छौँ। अनि साथसाथै हामीले तपाईँहरूलाई यहाँबाट देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। हामी आएको ठाउँ यतापट्टि रहेको छ भने हामी यताबाट अब देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। र यो भाग यो जुन हामीले अघि नै देखाइसकेका छौँ तपाईँहरूलाई, यसको बारेमा हामीले तपाईँलाई भनिसकेका छौँ। अनि तपाईँलाई हामी फेरि पनि एकचोटि देखाउने कोसिसहरू गर्नेछौँ भने यता देख्न सक्नुहुन्छ यहाँनिर यो फोटो जुन देखिरहनु भएको छ यो चाहिँ निजगढ एरियाको रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, निजगढ एरियाको रहेको छ। यो चाहिँ रेस्ट एरिया हो निजगढ एरियामा, जहाँ टोल ट्याक्स पनि हुनेछ। साथसाथै त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेन बिल्डिङ, अनि यतापट्टि कौशिक बिल्डिङ रहेको छ, मेन एक्जिट पनि रहेको छ। त्यसपछि त्यहाँनिर इन्ट्रान्स रहेको छ, यतापट्टि पेट्रोल पम्प तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो भागमा यो चाहिँ जुन हाम्रो प्याकेज नम्बर 7 को जुन रहेको छ यसै अनुसार हामी तपाईँलाई देखाउँदैछौँ। यो प्याकेज नम्बर 7 कसरी बन्दैछ भनेर चाहिँ ऊ त्यो माथिको भागबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट सुरु हुन्छ, यहाँ माथिबाट यो भागबाट सुरु भएर चाहिँ यसरी तल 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 आउँदै गर्दाखेरि चाहिँ यहाँनिर आइपुग्दाखेरि चाहिँ ब्रिज नम्बर 1, त्यस्तै गरेर तलतिर आएर ब्रिज नम्बर 2 जुन हामीले तपाईँलाई अहिले कर्भ ब्रिज भनेको छ, यो पनि कर्भ ब्रिज नै हो। यो माथि पनि र यो पनि कर्भ ब्रिज हो। यहाँबाट तल आइसकेपछि ब्रिज नम्बर 3, यो पनि कर्भ ब्रिज रहेको छ। त्यहाँबाट अलिकति तल आउँदाखेरि यहाँ ब्रिज नम्बर 4 तपाईँलाई हामीले अघि देखेका थियौँ, थोरै छेउपट्टिको भागमा ब्रिज बन्दै थियो भने योभन्दा तलबाट यहाँनिर आइसकेपछि ब्रिज नम्बर 5 चाहिँ यहाँनिर रहेको छ, जुन अब हामी जान बाँकी छ भने यताबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै लानेछौँ। र तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ यहाँको रेस्ट एरिया ठ्याक्कै अहिले चाहिँ हामी यहाँनिर रहेका छौँ। यो एरियाबाट हामी तपाईँलाई देखाउँदैछौँ अहिले भने यतापट्टि हेर्न सक्नुहुन्छ यो भाग चाहिँ हाम्रो रेस्ट एरियाको बिल्डिङ बनेको छ। यहाँ पनि सेम है, त्यो र यो लगभग हुबहु छ, अलिकति यहाँ माथि भएको कारणले गर्दा अलिक फरक हुनसक्छ। त्यहाँ क्युसिक बिल्डिङ भनेर देखाइएको छ, त्यसपछि माथि मेन बिल्डिङ छ, त्योभन्दा माथि स्टाफ बिल्डिङ छ र यतापट्टि पेट्रोल पम्प रहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ पेट्रोल स्टेसन र यो एक्जिट पोइन्ट, यो मेन इन्ट्रान्स पोइन्ट र उतापट्टि चाहिँ एक्जिट पोइन्ट रहेको छ भने यहाँ तलबाट चाहिँ गाडी हिँड्ने मेन बाटो रहेको छ। यसरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई यदि के कसो हुन्छ तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अनि स्क्रिनसट राखेर पनि तपाईँले यहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ भने हाम्रो यो टोटल लेन्थ रहेको छ, यसको टोटल लेन्थ यो जुन हाम्रो आशिष छिङ्रुन टुन्ने कम्पनीले बनाउँदैछ यसको चाहिँ टोटल लेन्थ रहेको छ 5.64 किलोमिटर। अनि यहाँनिर यो रहेको छ, तपाईँले यसलाई पुरै डिटेलमा पनि हेर्न सक्नुहुन्छ भने यो अगस्तको 26 तारिकमा चाहिँ सिद्धिने यसको डेट रहेको छ। अब हामी यताबाट जानेछौँ। तपाईँलाई देखाउँदै देखाउँदै भिडियो कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
अनि तपाईँलाई यो भिडियोमा हामी देखाउँदैछौँ, त्यहाँ माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ S1, S2, S3 देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि सेक्सन A, section 1, section 2 भनेर देखाइएको हो। तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ ब्रिज पनि देखेको छ भने नि भिओपी 1, अनि त्यहाँनिर त पिओपी 1 यस्तो पनि देख्न सक्नुहुन्छ। अनि तपाईँलाई यो जानकारी गरौँ, भिओपी 1 भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको माथिबाट जाने पुल हो है। त्यो चाहिँ यहाँनिर चाहिँ ओभरपासहरू रहेको छ, त्यो ओभरपास पनि बन्दैछ। यहाँ दुईवटा ओभरपास बन्नेछन्।
अब चाहिँ हामी तपाईँलाई त्यहाँको भागमा देखाइसकेपछि चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो भाग तपाईँले देखिरहनु भएको भाग रहेको छ। यो चाहिँ तपाईँको रेस्ट एरिया बन्छ। यहाँनिर चाहिँ हामी आउँदा अस्ति नै धेरै ठुलो डाँडा थियो, अहिले चाहिँ यसलाई भत्काइसकेको रहेछ है। तपाईँलाई देखाउँदैछौँ हामी। अनि यहाँ फ्लाइओभर बन्नेछ अगाडि, अनि फ्लाइओभरको लागि तपाईँलाई हामी देखाउँदैछौँ। यो एरिया तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ रेस्ट एरिया बन्नेछ भने हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। के कस्तो हुँदैछ तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। यो ठ्याक्कै हामी रानिसेरा, हामी मकवानपुर गढी वडा नम्बर 1 मा छौँ अहिले। हामी यहाँको बारेमा तपाईँलाई देखाउनु अझ माथि गएर यो माथिको भागबाट गएर देखाउने कोसिस गर्नेछौँ। ला खतम भयो नि त, ल बर्बाद भएछ। म त उल्टो बाटो आएछु, यहाँ त काम भइरहेको छ, डिस्टर्ब गर्नु हुँदैन, म फर्किहालेँ यहाँबाट है त। यहाँ देख्न सक्नुहुन्छ यताबाट यो चाहिँ यहाँनिर चाहिँ डाइसहरू राख्ने काम भइरहेछ। एकदम ठुलो पिल्लर छ यो, हामीले देख्दा सानो देख्छौँ। म अगाडि गएर चाहिँ तपाईँलाई अझ देखाउने कोसिस चाहिँ म गर्नेछु है। म अझ उताबाट घुमेर आएर चाहिँ तपाईँलाई यहाँबाट देखाउनेछु। यहाँ चाहिँ म उल्टो बाटो आएछु। यो एरिया जुन तपाईँलाई हामी देखाउँछु रानिसेरा हो यो, मकवानपुर गढी। खाना खानुभयो? खाना खाना ओके। यो देख्न सक्नुहुन्छ है, यो चाहिँ फ्लाइओभर बनाउँदै हुन्छ, यहाँ चाहिँ फ्लाइओभर बन्ने छ। यहाँ म तपाईँलाई उतै माथि गएर देखाउने कोसिसहरू गर्नेछु। माथिबाट अग्लो ठाउँबाट चाहिँ देखायो भने अझ राम्रो देख्छ है। यहाँ डोजरहरू राखिएको छ। अहिले चाहिँ पुरै खाना खान जाने टाइम भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ एकदमै अप्ठ्यारो छ यहाँनिर चाहिँ, यो धुलै धुलो छ। यो यस्तो खालको माटो हो, यदि यसलाई पानी हाल्यो भने नि यो एकदमै अप्ठ्यारो बन्छ। यहाँ रोक्न पनि हुन्न, यहाँनिर चाहिँ यहाँ रोक्यो भने पनि अप्ठ्यारो हुन्छ। यहाँनिर राख्नेछु म यहाँनिर। अब यहाँबाट चाहिँ म तपाईँलाई तलको भागहरू देखाउने छु के कस्तो हुँदैछ भनेर, हेर्नुहोस् है त। यो मेरो खुट्टा देख्न सक्नुहुन्छ। अनि यता तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् है त, यो धुलो। अनि यो धुलोबाट म आएर तपाईँलाई भिडियो बनाउँदैछु। अनि यताबाट चाहिँ फेरि म तपाईँलाई देखाउन चाहन्छु कहाँ भन्दाखेरि ठ्याक्क लगाएर रानिसेरामा म छु अहिले। रानिसेरा भन्ने ठाउँमा छु म, रानीसेराको रेस्ट पोइन्ट एरियामा। अनि यहाँ म तपाईँलाई देखाउँदैछु। अनि तपाईँलाई थाहा छ यो एरियामा चाहिँ रेस्ट एरिया बन्नेछ। यो तपाईँले देखिरहनु भएको यो चाहिँ ठुलो फ्लाइओभर बन्नेछ यहाँनिर, यो फ्लाइओभर बन्नेछ। अनि फ्लाइओभरले के के गर्नेछ भन्दाखेरि उतापट्टि गाउँतिर जाने बाटो बन्नेछ एउटा, अनि यतापट्टि माथितिर गाउँतिर जाने बाटो बन्नेछ। अनि यसरी चाहिँ अहिले द्रुत गतिका साथ कामहरू भइरहेको छ, म तपाईँलाई देखाउँदैछु। भिडियो कस्तो लाग्दैछ तपाईँहरूले अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यो प्याकेज नम्बर 7 को पूर्ण रूपमा जानकारी दिने हाम्रो कोसिस रहेको छ। एकदमै धेरै धुलो खाइ खाइ चाहिँ हामी तपाईँहरूलाई यहाँको भिडियो बनाइरहेका छौँ। कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। हेर्नु त यसरी, ल हेर्नुहोस्, यो फ्लाइओभर र रेस्ट एरिया तपाईँलाई हामी जानकारी गराउँदैछौँ। अनि यहीँबाट चाहिँ यसरी माथि आउनेछ पुरै। अब कस्तो खालको बन्नेछ तपाईँहरूले विभिन्न भिडियोहरूमा पनि हेर्नु भएको छ। म अझै अगाडि जानेछु र यहाँबाट देखाउने कोसिस गर्छु। एकदमै धुलो छ कि यहाँ है, ल हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो रेस्ट एरिया रहेको छ। अनि यही रेस्ट एरियाबाट चाहिँ त्यहाँ अघि हामी जुन तपाईँलाई पिक्चर देखाएका थियौँ त्यो चाहिँ हाम्रो यहाँ पारी बन्नेछ। अनि यहाँ चाहिँ यत्रो ठुलो जुन बनाइसकेको रहेछ, एकदम खुसी पनि लागिसक्यो मलाई होइन। अनि यहाँनिर पुल बन्नेछ। अनि यता देख्न सक्नुहुन्छ यहाँ ट्र्याक्टर आइरहेको छ। यो पुरै एरिया अहिले हामी छौँ रानीसेराको एरियामा। अब हामी यहाँबाट उता बुदुनीतिर जानेछौँ, के कस्तो छ त्यता पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ है, यहीँबाट बन्ने हो यो पट्टिको भाग है। यो पट्टिको भाग यो जुन 7 अर्ब लगभग 17 करोडमा बन्दैछ। यो 16 करोड 79 लाख जुन रहेको छ पैसा त्यो अनुसारले बनाउँदै हो। त्यो अनुसार चाहिँ तपाईँलाई हामी यहाँ देखाउँदैछौँ।
यो भागमा चाहिँ बन्दैछ। तल क्याम्प रहेको छ यहीँको, अनि यतापट्टि चाहिँ गाउँ रहेको थियो, त्यो सबै जग्गाहरू चाहिँ अधिग्रहण गरेर अब यसलाई चाहिँ रेस्ट एरिया बनाउनुको लागि लगभग लगभग यो माथिको डाँडाहरू चाहिँ भत्काउने कामहरू चाहिँ सबै लगभग सकिसकेको छ। तपाईँलाई हामी देखाउँदैछौँ एरियामा। अनि यतापट्टि यो भित्ता छ, अब सम्भवतः यो भित्तालाई पनि कतिसम्म काटेर चाहिँ बनाउनु पर्ने हो, त्यो बाँकी नै रहेको होला। अनि यहाँ देख्न सक्नुहुन्छ यो पुल हाल्नको लागि बनाइएको यो फ्लाइओभर बन्छ यहाँ चाहिँ ठुलो, तपाईँले देखिरहनु भएको छ। यो दुई लेनको फ्लाइओभर यहाँ बन्नेछ। यतापट्टिको भाग हामी देखाउँदैछौँ।
अब यताबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँनिर तपाईँले देख्नुहुन्छ ब्रिज नम्बर 5 रहेको छ। यो ब्रिज नम्बर 5 हामीले तपाईँलाई अघि न बोर्डमा पनि देखाइसकेका छौँ। अहिले चाहिँ यहाँ मेमो बोर्डहरू बनाएर पनि राखिएको रहेछ। खुसी लागेको छ यहाँ जानकारी दिनको लागि भनेर। अनि कोही आयो भने पनि त्यो हेरेर पनि जानकारी लिन्छ भनेर चाहिँ त्यो बनाएर राखेको कारणले चाहिँ खुसी पनि लागेको छ। तपाईँलाई हामीले त्यहाँनिर भिडियोमा पनि देखाइसकेका छौँ भने अगाडि बढ्दैछौँ हामी यतापट्टिको भागमा। यतापट्टिको भागमा देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ, उकालो जानेछौँ। यहाँ अस्तिको पालि आउँदा हामी चिप्लेर झन्डै लडेका थियौँ।
यो रहेको छ टिप्परै टिप्परको साम्राज्य, हेर्न सक्नुहुन्छ। यो चाहिँ टिप्परै टिप्परको साम्राज्य यो। यहाँबाट हामी अगाडि बढ्दैछौँ, अलिकति छिटो गर्नुपर्ने आवश्यकता देखिएको छ। अगाडि गएर पनि हामी तपाईँलाई देखाउँछौँ। यो ब्रिज नम्बर 6 सम्म यहाँको एरिया रहेको छ भने त्यहाँदेखि उता चाहिँ फेरि अर्को प्याकेजमा काम हुँदैछ। हामी तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछौँ। त्यसपछि के कसो हुँदैछ हामी तपाईँलाई अझ अगाडि गएर चाहिँ देखाउने कोसिस गर्दैछौँ। प्याकेज नम्बर 7 को हामीले तपाईँलाई देखाइरहँदाखेरि चाहिँ यो चाहिँ टिप्पर बिग्रेछ, त्यहाँनिर बनाउने कार्यक्रम भइरहेको रहेछ। त्यहाँ हामी अझ अगाडि जानेछौँ, देखाउने कोसिसहरू गर्नेछौँ। के कसो लाग्दैछ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ यो ब्रिज नम्बर अब 6 आउनु लाग्यो। त्यो 6 पछाडि चाहिँ लगभग लगभग यो आशिष छिङरुन ठुन्डी कम्पनी जुन रहेको छ, तिनवटा कम्पनीको जोइन्ट भेन्चर कम्पनी, त्यो भेन्चर कम्पनी चाहिँ लगभग लगभग यहाँ सकिन लागेको छ। यताबाट तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डाइसहरू हो, यो ठुल्ठुलो यो चाहिँ पुलमा चाहिने सामानहरू बनाउनु यहाँ चाहिँ निर्माण भइरहेको छ। अनि यहाँनिर तपाईँले म्यान पावर देख्न सक्नुहुन्छ। म्यान पावर यति धेरै प्रयोग गरिएको छ कि यो एरियामा चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यहाँनिर सेफ्टी अफिसर सहित सबै कामहरू चाहिँ एकदम द्रुतको साथ यहाँ भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ है, यो डोजरको काम भनेको चाहिँ यो चाहिँ लिफ्ट गर्ने काम गर्दछ, लिफ्ट। अब रहेको छ हामी अब बुधुनीको एरियातिर हामी आउँदैछौँ। बुधुनी तपाईँलाई थाहा नै छ, बुधुनीको एरिया, त्यो बुधुनीको एरियासम्म चाहिँ मकवानपुर गढी 1 नम्बर रहेको छ। त्यहाँबाट उता चाहिँ हेटौँडा 18 रहेको चाहिँ हामीले जानकारी पाएका छौँ। त्यो अनुसार हामी तपाईँलाई देखाउँदै जानेछौँ। हामी यहाँ उता पनि जानेछौँ, त्यो अनुसार सँगसँगै चाहिँ हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। यहाँ रहेको छ ब्रिज नम्बर 6। यहाँ चाहिँ यो ब्रिज नम्बर 6 रहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ यहाँबाट। यतापट्टि हेर्नुहोस्, यहाँ ल देखाउन आइसकेका छौँ, देखाउँछौँ पनि। तल डाइस राखिसकेको छ, पिलर पोल उठाउने पाइलिङ उठाउने काम भइसकेको छ। यता पनि देख्न सक्नुहुन्छ। अब पाइलिङ कतिवटा छ म यहाँ देखाउँदैछु, यहाँ बिस्तारै जानु भनेको छ यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अस्ति नै पनि बोर्ड थियो यहाँनिर, अहिले पनि म तपाईँलाई देखाउन चाहन्छु। इन्टरचेन्ज होइन, यहाँ देखाइएको छ स्पान दुईवटा, अनि इन्डिङ भनेको छ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्रोक्सिमेटली 70 मिटर यहाँ यसरी चाहिँ राखिएको छ। छैटौँ नम्बरको ब्रिज रहेको छ यो। अनि फेरि नयाँ ल्याएर राख्यो, फेरि भत्किन्छ, यस्तै त हो नि यहाँनिर होइन, हावाले उडाइदिन्छ। अस्ति बर्खामा सायद हुरीले उडायो होला होइन। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। यो पुलको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो। अनि यतापट्टि देखाउँदै देखाउँदै हामी जान्छौँ। अब भिडियो कस्तो लागिरहेको छ तपाईँले हेर्नु होला। हामी उतापट्टि पनि जानेछौँ, त्यहाँबाट चाहिँ तपाईँलाई देखाउनेछौँ है त। अनि यो जुन छ यो भाग पनि यो यहाँसम्म आइसकेर यस्तो देखाइसकेपछि यो जुन हाम्रो लगभग लगभग 7 अर्ब 16-17 करोड बेल जुन लगानी गरिएको छ, यसले चाहिँ यो एरियाको भागलाई चाहिँ बनाउँदैछ। तपाईँले सोच्नुलाई यहाँबाट पुल हालिदिएको भए नि हुन्थ्यो होला नि भनेर होइन, यहाँ पोसिबल छैन है त। त्यो माटो जुन रहेको छ एकदमै कालो माटो छ, जहाँ चाहिँ पिलर हाल्न गाह्रो छ, त्यो भएर नि यो पोसिबल छैन। तर यसलाई यसरी घुमाएर लगिएको छ, त्यहाँनिर ठुलो पिलर पुल बन्दैछ जुन चाहिँ प्याकेज नम्बर अर्को रहेको छ। र यो प्याकेजमा के कस्तो भएको छ तपाईँलाई हामीले आज देखाइसकेका छौँ। आशा छ यो भिडियो मन पर्यो होला।
अनि विभिन्न हामीले तपाईँलाई अपडेट देखाउने क्रममा त्यो माथिको डाँडाहरू काट्दै गरेको पनि हामीले देखाएका थियौँ भने अब उयो पर हामी जानेछौँ र यो प्याकेजको अन्तिम क्षणसम्म त्यहाँ पुगेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ र भिडियोलाई हामी अन्त्य गर्नेछौँ। भिडियो निकै नै लामो बनिसकेको छ, तैपनि हामी यसको अन्तिम क्षणसम्म पुगेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
यो देखिरहनु भएको भागमा हामी जहाँ छौँ अहिले यो मकवानपुर गढी वडा नम्बर 1 मा हामी बसेर तपाईँलाई देखाइरहेका छौँ। भिडियो के कस्तो लागेको छ अन्तिमसम्म हेरेर तपाईँले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।
अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त, यसरी चाहिँ यो स्टेबल वाल लगाइएको छ। यहाँ पुरै नोटहरू हालिएको छ अनि माथिसम्म छ, उता माथिसम्म छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यो माथिदेखि जाली पनि लगाइएको छ त्यहाँ। अब त्यो किन यसो गरियो भन्नु होला, यो यसो गरियो भने चाहिँ पहिरो जाँदैन अनि यो पहिरोको लागि एकदमै राम्रो व्यवस्थापन हो। हाम्रो नेपालमा जति पनि बाटोहरू बनेका छन् ती सबैलाई यस्तो गर्ने हो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। समस्या के छ भन्दाखेरि त्यो गरिएको छैन। अनि यहाँ तल चाहिँ फेरि किन गरिएन भन्नु होला, यहाँ तल चाहिँ फेरि यस्तो खालको गाइबिङ वाल लगाइन्छ क्या। अनि यो वाल लगाइसकेपछि यो तल चाहिँ पूर्ण रूपमा चाहिँ बस्छ। अनि यसरी चाहिँ यो एउटा पहिरोको नियन्त्रण भनौँ न, पहिरो नियन्त्रण गर्ने काम चाहिँ यहाँ भइसकेको छ। हामीले तपाईँलाई यहाँ देखाइसकेसम्म पुगेर हामी तपाईँलाई त्यहाँ के हुँदैछ देखाउने कोसिसहरू गर्नेछौँ। अनि अहिले यहाँ कामहरू भएको छैन, किन हो भन्नु होला भने सम्पूर्ण हाम्रो यहाँको जनशक्ति चाहिँ खाना खान जानुभएको छ। अब बेला खाना खाने पनि भएको छ भने हामी अगाडिबाट तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अघि झन्डै चिप्लेर लडिएन। अनि यस्तै हो, अब काम गर्न हिँडेपछि अलिअलि चिप्लो त भइहाल्छ नै। त्यहाँनिर अलिकति बढी नै चिप्लो थियो त्यहाँनिर है, तैपनि अब सकेसम्म हाम्रो कोसिस चाहिँ बचाउने हुन्छ, बच्ने नै हुन्छ भने यो प्रकारको चाहिँ वालहरू लगाइनेछ भनेर मैले तपाईँलाई भन्दै थिएँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी वालहरू लगाइएको छ। यो वालहरूले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो माटोहरू बग्ने सम्भावना चाहिँ नरहने हुँदा चाहिँ तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यसरी हेर्न सक्नुहुन्छ, हामी यताबाट आएको है त। तपाईँले देखिरहनु भएको यो भाग चाहिँ हामी तपाईँलाई यो प्याकेज नम्बर 6 को अन्तिम बिन्दुमा हामी तपाईँलाई ल्याइसकेका छौँ। त्यो पुलबाट उता चाहिँ फेरि प्याकेज नम्बर अर्को रहेको छ। अनि त्यो भागको हामी तपाईँलाई देखाउनेछौँ भने त्यो चाहिँ 6 नम्बरको प्याकेज रहेको छ है त। प्याकेज नम्बर 6 बाँकी रहेको त्यो भागहरू हामी देखाउँदै जानेछौँ भने यो प्याकेज नम्बर तपाईँले देख्नुभएको यो चाहिँ 7 नम्बर प्याकेज जुन लगभग लगभग सकिसकेको छ। 7 अर्ब 16 करोड 99 लाख रुपियाँमा चाहिँ बन्दै गरेको यो प्याकेजलाई हामी तपाईँलाई देखाउँदैछौँ भने यहाँनिर चाहिँ काम द्रुत गतिका साथ अगाडि बढेको छ। पहिला यहाँ आउँदाखेरि यहाँ माटै माटो थुपारेर राखेको थियो, अहिले पूर्ण रूपमा सफा गरिसकेको छ भने हामी तपाईँलाई पल पलको अपडेटहरू दिने कोसिसहरू गर्नेछौँ। समय समयमा आएर हामीले यहाँनिर तपाईँलाई देखाइ पनि रहेका छौँ भने भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि साथसाथै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँलाई के कस्तो लाग्यो, घटी कमी कमजोरीहरू, त्यसको लागि तपाईँले कमेन्टमा अवश्य पनि प्रतिक्रिया जनाउनु होला। अनि साथसाथै एक लाइक एक सेयर अवश्य पनि गर्नुहोला। र तपाईँ यदि यो मकवानपुर गढी वडा नम्बरतिर बस्नुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। सबैजनालाई नमस्ते।